ट्रम्पले दिएको पैसा या अमेरिकाबाट आएको पैसा तिमीले कहाँ लग्यौ, जवाफ त हामीलाई दिनु पर्यो नि। किन उनले चाहिँ केपी ओली भनेर, शेरबहादुर देउवा भनेर, प्रचण्ड भनेर दिएको पैसा होइन नि, त्यो त नेपाल भनेर दिएको पैसा हो। नेपाल भनेर दिएको पैसा कहाँ कहाँ के केमा खर्च भयो, गलत काममा कहाँ कहाँ खर्च भयो, सही काममा कहाँ कहाँ खर्च भयो, सबका सब छानबिन हुनुपर्छ। एमसिसी रोकियो, 7 अर्ब पैसा कहाँबाट दिन्छौ? बाख्रा बेच्ने हो कि ताप्लेजुङका आफ्ना श्रीमतीमा भएको पैसा केही सानो 1 लाख 2-3 2-4 लाखको जग्गा करोडौँमा बेचेर त्यो पैसा निकाल्ने हो कि कसरी निकाल्ने हो? त्यो पैसा कसरी निकाल्ने हो, कसरी राज्यको ढुकुटीबाट एमसिसीको नाममा खर्च भएको 7 अरब पैसा कसरी दिने हो, सोध्दै गयो योगेश भट्टराईले, गगन थापा र रामकुमार झाँक्रीले। असुल हुनुपर्छ। डोनाल्ड ट्रम्पको एउटा नीतिले एमसिसी रोकियो, उनलाई लागेछ मैले पाप गरेको रहेछु भन्ने लागेछ, अनि त्यही पाप पखाल्न आज महाकुम्भको त्यो तलाउमा गएर डुबिरहेको दृश्य देख्नु भएको थियो नि। डोनाल्ड ट्रम्पले त्यो नेपाललाई ठग भनेका छैनन्। नेपालमा जसले पैसा ल्याएर जे उद्देश्यले ल्याएको थिए त्यो उद्देश्यभन्दा बेग्लै किसिमले काम गरेर केवल आफ्नो खल्ती मात्र भर्नुको निमित्त त्यो सहयोगलाई दुरुपयोग गरेका मान्छेलाई उनीहरूले ठग भने। ती ठग हुन सक्छन् केपी ओली, ती ठग हुन सक्छन् गगन थापा, ती ठग हुन सक्छन् यो राज्यको नेतृत्व तहमा पुगेका हरेक मान्छेहरू। यसर्थ हामी जनताले बुझ्न नसकेका कुरा उनले स्पष्ट रूपमा छर्लङ्ग भनिदिएका छन्। मैले दिएको सहयोग सबै ठग हो, गलत हो। सङ्घीयता अप्लाई गर्नुको महत्त्वपूर्ण कारण यो नेपाली जनताको निमित्त थिएन, नेपाल देशको निमित्त थिएन, केवल केही दात्री निकायका पैसाहरू कप्प पार्नको निमित्त ए हो तिमीहरूले भन्यो अनुसार सङ्घीयता निर्माण गरिदेऊ, यसले देशलाई जहाँ प्रयास नो मतलब हामीलाई, तर त्यो पैसा हाम्रो खल्टीमा आउनु पर्यो भनेर त्यही उद्देश्य लिएर हिजो सङ्घीयता लागू भएको रहेछ नि त। प्रदेश बनाउने नाममा यिनीहरूले आफूले करोडौँ अरबौँ पैसा घिचेका रहेछ। कसरी तिमी हिजो गाउँबाट चप्पल पड्काउँदै आएका मान्छे तिमीहरूका घरहरू ढलान घरहरू कसरी आलिसान घर ठडिए, आज क्लियर भयो नि त। बोल्न सकेका छन् तिनीहरू, त्यसको खण्डन गरेका छन्, अहिलेसम्म कसैले गर्नै सकेका छैन। खाएको रहेछन्, ल्याएको रहेछन्, पचाएको रहेछन् भन्ने बुझ्दैन। हे प्रभु, मैले अहिलेसम्म जनतालाई झुक्क्याएँ, अमेरिकाबाट पैसा ल्याएँ, त्यही पैसा बोलेको हो, म बोलेको होइन, त्यो रोस्टमबाट त्यही पैसा बोलेको हो, ल्याउनुपर्छ एमसिसी ल्याउनुपर्छ भनेर भने आज जनतालाई मैले धोका दिएँ, मैले पाप गरेँ, मैले ठुलो महापाप गरेँ, भगवान् म यो तलाउमा डुबेर मेरो पाप पखाल्न चाहन्छु भनेर उनी कुम्भ मेलामा गएर पाप पखाल्न गएका थिए।
गर्ने चरित्र
आज क्लियर भयो नि।
स्वच्छ मनले गएको होइन।
अहिले एमसिसी सही छ सही छैन, हाम्रो देशको निमित्त छ कि छैन भन्ने कुरा विश्लेषण गर्दैछन्, त्यो इन्भेस्टिगेसनमा छ। यसर्थ त्यो रोकिएको हो। रोकियो भने पनि 7 अरब हाम्रो नेपालको गयो र भोलि गएर मान्नुहोस् त्यो कन्टिन्यू भयो। कन्टिन्यू भयो भन्नुको मतलब के होला भन्नुहोस् त। अब त्यो एमसिसी अमेरिकाको निमित्त फाइदाजनक रहेछ र पो कन्टिन्यू भएको रहेछ भन्ने कुरा बुझ्नु पर्दैन, किनकि त्यही कुरा ट्रम्पले बोलेका छन्। नेपाली भन्दा बित्तिकै सारा संसारले वीर गोर्खालीको उपमा दिन्थे, हामी गौरव गरेर छाती चौडा बनाएर हिँड्थ्यौँ संसारभरि, त को होस् भन्दा म वीर गोर्खालीको छोरो हो भनेर। तर आज हाम्रो अवस्था, हाम्रो इज्जत, हाम्रो छवि अन्तर्राष्ट्रिय स्तरमा यस्तो नराम्ररी धुजा धुजा परेको छ कि आज एउटा छिमेकी देशको एउटा कलेजको सामान्य अध्यापकले, सामान्य टिचरले हाम्रो देशको बजेट तेरो देशको बजेटभन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट धेरै छ भनेर यो देशको स्वाधीनतामाथि ठाडो प्रश्न गर्छन्। किन गगन थापा जस्ता मान्छे जसले चाहिँ मागेरै देश बनाऊ, भिख मागेर देश बनाऊ भन्ने जस्ता पात्रले गर्दा आज हाम्रो देशको अवस्था एउटा कलेजको प्राध्यापकले, एउटा कलेजको प्रोफेसरले औँला उठाउनेमा पुगेको छ। योभन्दा विडम्बना के अवस्था?
मुद्दा उठाउनु भयो जुन एमसिसीको विषयमा थियो, तपाईँहरूले धेरै त्यो विषयमा रहेर कतिपय तपाईँहरू चाहिँ जेलसम्म जानुपर्ने अवस्था आयो, हिरासतमा पनि बसाइ पनि भयो होइन। भर्खरै मात्रै अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ एमसिसी पनि रोकिदिए र सँगसँगै हुँदै आएका अरू अनुदानका कुराहरू होइन, अब युएसआइडीको कुराहरू लगायत अन्य चाहिँ भएका लगानीहरूलाई फ्रड हो भन्ने विषयमा उनले एउटा टिप्पणी दिए, एउटा भिडियो सन्देश मार्फत टिप्पणी पनि दिए र लिखित रूपमा पनि उनले यो कुराहरू रोकिसकेको अवस्था छ। भनेको तपाईँले यो अहिले डोनाल्ड ट्रम्पले गरेको पछाडिको यो जुन उनले रोकेका विषयवस्तुलाई लिए पछाडि त तपाईँले एक किसिमले खुसी पनि हुनुहुन्छ होला, अथवा उनले भनेको भनाइ, उनले नेपाललाई बुझेको हेर्नुहोस् त फ्रड भन्ने ठग रहेछ नेपाल भन्ने उनको मानसिकतामा पनि भयो, किनकि धेरै पैसा नास्तिकता फैलाउनदेखि लिएर तपाईँको सङ्घीयताको विषयलाई लिएर धेरै पैसाहरू लगानी चाहिँ हुँदै आएको रहेछन् घुमाउरो भाषामा भन्ने पनि देखियो। ठग भन्थे उनले, के भन्नुहुन्छ?
उनलाई मेरो सलाम छ। जनताले भन्दा देशलाई ठग भने होइन नि, कहाँ?
देशलाई ठग भनेर चिन्ने व्यक्तिलाई सलाम भनिदिनु भयो होइन?
नै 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 तपाईँले बुझ्नु, उनीहरूले नेपाललाई ठग भनेका छैनन्। नेपालमा जसले पैसा ल्याएर जे उद्देश्यले ल्याएको थिए त्यो उद्देश्यभन्दा बेग्लै किसिमले काम गरेर केवल आफ्नो खल्ती मात्र भर्नुको निमित्त त्यो सहयोगलाई दुरुपयोग गरेका मान्छेलाई उनीहरूले ठग भनेका हुन्। ती ठग हुन सक्छन् केपी ओली, ती ठग हुन सक्छन् गगन थापा, ती ठग हुन सक्छन् यो राज्यको नेतृत्व तहमा पुगेका हरेक मान्छेहरू। यसर्थ हामी जनताले बुझ्न नसकेका कुरा उनले स्पष्ट रूपमा छर्लङ्ग भनिदिएका छन्, मैले दिएको सहयोग सबै ठग हो, गलत हो, यो गलत तरिकाले दुरुपयोग भएको छ भन्नुको मतलब के हो? अब हेर्नुहोस् है, यहाँ एकदम बुझ्नुपर्छ। हामीले हिजो 62-63 आन्दोलन गरिसके पश्चात चाहिँ यो देशमा यस्तो किसिमको अराजकता फैला भन्ने हामी सोचेकै थिएनौँ। यी दलहरूले यस्तो किसिमको गलत प्रथा बसाल्लान् भन्ने हामी सोचेका थिएनौँ। यो राज्यको आज ढुकुटी हेर्नुहुन्छ, आर्थिक चरम स्थिति यति गुज्रिएको अवस्थामा छ। यसको महत्त्वपूर्ण कारणहरू के के होलान् त? पहिलो कारण सङ्घीयता। आज हिजोसम्म राष्ट्र केही नेतृत्वहरूले जो सरकारको नेतृत्व गरेर बसिरहेका थिए, उनीहरूले सङ्घीयता भनेको यो मुलुकमा रहेका विभिन्न किसिमका जात जाति वर्ग धर्मलाई एकजुट गर्नुको निमित्त र उनीहरूको अधिकार सुनिश्चित गर्नुको निमित्त या डाइभर्सिटी भएको समाजका हरेक डाइभर्सिटी पिपुलहरूलाई अधिकार सुनिश्चित गर्नुको निमित्त सङ्घीयता आवश्यक परेको थियो भनेर हाम्रा नेतृत्वले भन्थे। तर होइन रहेछ नि त। सङ्घीयता खास कुन कारणले गर्दा नेपालमा अप्लाई भएको रहेछ क्लियर भयो नि। आज सङ्घीयता अप्लाई गर्नुको महत्त्वपूर्ण कारण यो नेपाली जनताको निमित्त थिएन, नेपाल देशको निमित्त थिएन, केवल केही दात्री निकायका पैसाहरू कप्प पार्नको निमित्त ए हो तिमीहरूले भन्यो सङ्घीयता निर्माण गरिदेऊ, यसले देशलाई जहाँ पुर्याओस् पुर्याओस् नो मतलब हामीलाई, तर त्यो पैसा हाम्रो खल्टीमा आउनु पर्यो भनेर त्यही उद्देश्य लिएर हिजो सङ्घीयता लागू भएको रहेछ नि त। प्रदेश संरचना त्यही भएर लागू भएको रहेछ नि त। यस कारणले गर्दा आज पनि हामीले प्रदेश संरचनाको विरोध गरिरहँदा होइन, प्रदेश ठिक छ भन्ने भनेका छन्। किन ठिक छ भनेका छन् भने प्रदेश बनाउने नाममा यिनीहरूले आफूले करोडौँ अरबौँ पैसा घिचेका रहेछन् भन्ने त प्रमाणित भयो नि। अनि अर्को कुरा, नेपाल एउटा मजाले मिलेर बसेको धार्मिक सम्प्रदायको एउटा देश थियो, धर्ममा विभाजन थिएन। तर हेर्नुहोस् त आज धर्म रूपान्तरणको नाममा कति किसिमका तुच्छ प्रहार भइरहेका छन्। यसको कारण पनि के रहेछ त? अस्ति भनिएन,
नसोचेका मान्छेहरूले पैसा लिएको रहेछन् भन्ने खुलासा भयो क्या।
भारतका मान्छे, भारतका सांसद, स्वयं अमेरिकाको सांसदले पनि अमेरिकाले नेपालमा धर्म रूपान्तरणको निमित्त, धर्मलाई झगडा गराउनको निमित्त फन्डिङ गरेको छ भनेर त्यही जसले पैसा दियो उसले भनेन। अब यहाँबाट क्लियर के भयो भने हाम्रो देशमा जे भइरहेको छ यो सबै यो न जनताको चाहना थियो न नेताको असल नियत थियो। यहाँ केवल एउटै मात्र कुरा लुकेको रहेछ, पैसा कुम्ल्याउने नीति, पैसा राख्ने नीति। हिजो हामीले प्रश्न गर्थ्यौँ नि, कसरी तिमी हिजो गाउँबाट चप्पल पड्काउँदै आएका मान्छे तिमीहरूका घरहरू ढलान घरहरू कसरी आलिसान घर ठडिए? आज क्लियर भयो नि त, बोल्न सकेका छन् तिनीहरू, एकचोटि भन्न सकेका छैन होइन हामीले फ्रड गरेका छैनौँ। जब डोनाल्ड ट्रम्पले त्यो बाइट दिए, कुरा क्लियर गरिदिए कि मैले दिएको सहयोग फ्रड हो भन्ने कुरा जब उनले भने नि, शक्ति राष्ट्रको बार के राष्ट्रपतिले भनिसके पश्चात त्यसको खण्डन गरेका छन्। अहिलेसम्म कसैले गर्नै सकेका छैन। किन गर्न सकेका छैन भने गलत गरेका रहेछन्, खाएको रहेछन्, ल्याएको रहेछन्, पचाएको रहेछन् भन्ने बुझ्दैन।
भनेको नेताहरूको बोल्ती बन्द गरिदियो त्यसो भए डोनाल्ड ट्रम्पले।
तिमीहरूले ल्याएर पैसा पचाउने, त्यसको चाहिँ दुःख हामीले भोग्नुपर्ने, त्यसको पीडामा हामी पर्नुपर्ने, यो पनि सम्भव छैन। त्यो मात्र होइन, आज हामीले हिजै पनि हो नि, हिजैबाट भनिरहेका थियौँ यो सांसद भवनको अगाडिबाटै नगर है, यो देश मागेर भिख मागेर बनाउने देश हुँदै होइन। यो देशमा यति धेरै प्रचुर सम्भावना छ कि यही देशका विभिन्न चिजलाई प्रयोग गर्यो भने यो देश आफैमा संसारको अब्बल र आत्मनिर्भर र धनी देश बन्न सक्छ। त्यसरी भिख माग्ने काम नगर। संसारमा कुनै पनि देश भिख मागेर समृद्ध भएका उदाहरण कोही पनि छैनन् भनेर त्यही संसद भवनको बाहिर हामीले आवाज जोड तोडको साथमा उठाइरहँदा त्यही संसदको रोस्टमबाट होइन, माग्नुपर्छ, चाइनाबाट पनि माग्नुपर्छ, अमेरिकाबाट पनि माग्नुपर्छ, इन्डियाबाट पनि माग्नुपर्छ, मागेर देश चलाउनुपर्छ भन्ने त्यो गगन थापा। हेर्नुहोस् त, मैले भोलि बिहान केही कथम कदाइ त्यस्तो गलत दृश्य भयो भने मलाई कटाइयोस्, चारपट्टा मुडियोस् भन्ने मान्छे जब आज डोनाल्ड ट्रम्पको एउटा नीतिले एमसिसी रोकियो, उनलाई लागेछ मैले पाप गरेको रहेछु भन्ने लागेछ, अनि त्यही पाप पखाल्न आज महाकुम्भको त्यो तलाउमा गएर डुबिरहेको दृश्य देख्नु भएको थियो नि।
साँगो चारपल्ट मोडेर कटाइयोस् भनेको थियो नि उनले त। ए गगन थापा त्यो पखाल्न गएको उनी महाकुम्भमा प्रयागराज पुगे
नत्र किन जानु पर्थ्यो? अहिलेसम्म कहिले देख्नु भएको छ यी नेतामा कहिलेबाट धर्मको संस्कार जन्मियो, कहिलेबाट पाप र पुण्यको संस्कार जन्मियो? कहिले धर्ममा न कहिले मन्दिर टेकेको देख्नुहुन्छ। आज उनले बोलेका भाषण उनकैको निमित्त प्रतिपादन हुन सक्ने कारणले गर्दा मलाई जनताले लखेट्न सक्छन्। मैले
भनेको सुन्नु न, मैले यसलाई रोकेँ। जस्तो यहाँ धर्म परिवर्तन गर्नलाई विदेशबाट चाहिँ डलर कुम्ल्याउने होइन, धर्म फैलाउन, धर्म चाहिँ मास्नलाई, अनि आफू चाहिँ धार्मिक हो भनेर बन्नलाई चाहिँ विभिन्न चाहिँ तीर्थदेवहरू तीर्थदेव स्थलहरू घुम्दै जाने हो त्यसो भए त्यही गर्ने चरित्र।
ढोङ्गी बनेका नि, त्यही त मैले ढोङ्गी बनेका, हे प्रभु मैले अहिलेसम्म जनतालाई झुक्क्याएँ, अमेरिकाबाट पैसा ल्याएँ, त्यही पैसा बोलेको हो, म बोलेको होइन, त्यो रोस्टमबाट त्यही पैसा बोलेको हो, ल्याउनुपर्छ एमसिसी ल्याउनुपर्छ भनेर भने आज जनतालाई मैले धोका दिएँ, मैले पाप गरेँ, मैले ठुलो महापाप गरेँ, भगवान् म यो तलाउमा डुबेर मेरो पाप पखाल्न चाहन्छु भनेर उनी कुम्भ मेलामा गएर पाप पखाल्न गएका थिए। आज क्लियर भयो नि, क्लियर भयो नि होइन?
स्वच्छ मनले गए होइन, स्वच्छ मनले गए होइन, धर्म कर्म गर्न गए होइन नि तिनीहरू यहाँका नेताहरू।
कोइन्सिडेन्स हेर्नुहोस् न, हिजो उनले संसद भवनबाट बोल्नु, रोस्टमबाट बोल्नु, यो देश एमसिसी देशको उत्थानको निमित्त छ भनेर भन्नु, अनि आज एमसिसी रोकिनु कारण के हो त? अनि त्यो पाप हो कि धर्म हो त आफै छुट्याउनुहोस् न। अनि अर्को कुरा तपाईँले बुझ्नु के पर्छ भने नि, यो एमसिसी स्थगनको विषयमा एकदमै क्लियर कट कुरा, यी नेतृत्वगण यसरी फसे कि बिचरा, यसरी फसे कि यिनीहरू यहाँबाट उठ्न सक्दैनन्। विशेष गरी एमसिसी वादी भनेर जुन एउटा इन्टरभ्यू पनि आएको थियो, गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई, ती एमसिसी वादीहरूलाई मेरो चुनौती छ यहाँबाट। अब के भन्छौ, एमसिसी नेपालमा ल्याइसके पश्चात नेपालको 7 अरबभन्दा बढी पैसा एमसिसी परियोजनामा खर्च भइसकेको छ। त्यो नेपालको 7 अरब पैसा मेरो ट्याक्स पनि हो, तपाईँको ट्याक्स पनि हो, सारा नागरिकको रगत र पसिना बगाएर तिरेको ट्याक्स हो। एमसिसी रोकियो, 7 अरब गयो, त्यो 7 अरब पैसा कसले दिन्छ?
तर लिखित रूपमा चाहिँ भनेको छैन भनेको छैन हेर्नुहोस् है, नेताहरू त्यो पनि भन्दैछन् फेरि 3 महिनासम्मको लागि मात्रै रोका भएको हो, यो रोकिएको होइन भनेका छन् फेरि।
त्यही म भन्दैछु, म त्यही आउँदैछु, एक्ज्याक्टली म त्यही आउँदैछु। एकछिन मलाई
उनीहरू त फेरि आउँछ कुमलमला भन्ने पक्षमा छन्।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, एमसिसी रोकियो, 7 अरब नेपालीले जम्मा गरेको पैसा गयो, त्यो पैसा पनि यिनै गगन थापा, यिनै रामकुमारी झाँक्री र यिनै योगेश भट्टराईबाट कुम्लिनुपर्छ, असुल हुनुपर्छ। अब हेर्नुहोस् है, एमसिसी भोलि बिहान यदि आयो भने, निरन्तर भयो भने, ट्रम्पले एउटा वाक्य बोलेको छ, तपाईँले याद गर्नुभएको छ कि छैन? अब उपरान्त हामीले दिने सहयोगहरू यदि त्यो सहयोगबाट अमेरिकालाई फाइदा हुने रहेछ भने मात्रै त्यो सहयोग कन्टिन्यू हुनेछन्, होइन भने सहयोग कन्टिन्यू हुँदैनन् भनेर उसले बाइट दिएको छन्, तपाईँले याद गर्नुभएको छ होला। यसको मतलब के हो भने अहिले एमसिसी सही छ सही छैन, हाम्रो देशको निमित्त छ कि छैन भन्ने कुरा विश्लेषण गर्दैछन्, त्यो इन्भेस्टिगेसनमा छ, यसर्थ त्यो रोकिएको हो। रोकियो भने पनि 7 अरब हाम्रो नेपालको गयो र भोलि बिहान मान्नुहोस् त्यो कन्टिन्यू भयो, कन्टिन्यू भयो भन्नुको मतलब के होला भन्नुहोस् त। अब त्यो एमसिसी अमेरिकाको निमित्त फाइदाजनक रहेछ र पो कन्टिन्यू भएको रहेछ भन्ने कुरा बुझ्नु पर्दैन, किनकि त्यही कुरा ट्रम्पले बोलेका छन्। अब हेर्नुहोस् यहाँ हाम्रो नेता यसरी फसे कि स्थगित भए पनि 7 अरब पैसा त ल्याउनु पर्यो, असुलिन्छ नि यिनैबाट, रामकुमारी झाँक्रीबाट, योगेश भट्टराईबाट, गगन थापाबाट। अनि त्यतिखेर संसदमा कुर्लेका एमसिसी चाहिँ नेपालको विकासको परियोजना भनेर जसले कुर्लेका थिए नि ती सबैबाट 7 अर्ब असुलिन्छ, असुलिन्छ।
भनेको व्याख्यात्मक टिप्पणी गर्नेहरूलाई सबैलाई घुँडा टेकाउनु पर्ने अवस्था आयो त्यसो भए।
अनि भोलि बिहान कन्टिन्यू भयो भने त अब त दह्रो झापड लागेन। अब हिजो जसले यो विकासको परियोजना भनेका थिए नि, विकासको परियोजना रहेछ कि यो अमेरिका,
होइन, काया पलटै हुन्छ नि, एमसिसीको रकम आएपछि देशले विकासको मुहार फेर्छ भनेको थियो नि भन्नु त।
त्यही भन्दैछु नि, भोलि कन्टिन्यू भएपछि त्यो विकासको निमित्त रहेछ कि अमेरिका सरकारको स्वार्थको निमित्त रहेछ त? यसले अमेरिका सरकारले स्वार्थ नहुने अवस्थामा आएछ, अमेरिकालाई फाइदा नहुने अवस्था रहेन भने त कन्टिन्यू पनि हुँदैन, कन्टिन्यू पनि हुँदैन भनेको मतलब चाहिँ स्थगन भए पनि यी नेतृत्व सकिए, कन्टिन्यू भए पनि सकिए।
त्यो स्वतः क्यान्सल हुनुभयो।
अब कसरी दिन्छौ जवाफ? यसको जवाफ जनताले माग्छन्। 7 अर्ब पैसा कहाँबाट दिन्छौ? बाख्रा बेच्ने हो कि ताप्लेजुङका आफ्ना श्रीमतीमा भएको पैसा केही सानो 1 लाख 2-3 2-4 लाखको जग्गा करोडौँमा बेचेर त्यो पैसा निकाल्ने हो कि कसरी निकाल्ने हो? त्यो पैसा कसरी निकाल्ने हो? कसरी राज्यको ढुकुटीबाट एमसिसीको नाममा खर्च भएको 7 अर्ब पैसा कसरी दिने हो? सोध्दै गएर योगेश भट्टराईले, गगन थापा र रामकुमार झाँक्रीले।
भनेको 3 महिनासम्म कुर्नु उनीहरू त भनिरहेछन्, नेताहरू त भनेका छन् 3 महिनापछि फेरि हुन्छ, यो निर्णय त भएको छैन भनेका छन्।
फेरि भयो भने के भयो त?
भनेको के हो त? यो दिवा सपना देखेर बसेका हुन् कि अथवा फेरि हाम्रै पालो
नै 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 नै, फेरि कन्टिन्यू हुनुको मतलब के हो? त्यो देशको पक्षमा रहेछ या अमेरिकाको पक्षमा रहेछ भने स्पष्ट क्लियर भएर झन् कन्टिन्यू भयो भने त झन् बर्बादी भयो त।
होइन विकासको पक्षमा हुन्छ भनेको छ नि त।
मैले अघि नै भने ट्रम्पले यो यदि कुनै पनि परियोजना कन्टिन्यू हुन्छ भने त्यो परियोजनाले यो अमेरिकालाई फाइदा हुने परियोजना मात्र कन्टिन्यू हुन्छ, अन्यथा अरू परियोजना कन्टिन्यू हुन सक्दै सक्दैन भनेर स्पष्ट भनेका छन्। भन्नुको मतलब 3 महिना पश्चात जुन जुन परियोजना, एमसिसी मात्र होइन, यहाँ धेरै परियोजना छन् अमेरिकाबाट सञ्चालित भएका, जुन जुन परियोजना कन्टिन्यू हुन्छन् नि ती सबै परियोजना अमेरिकाको लागि फाइदा हुने परियोजना मात्र सञ्चालन हुने गर्छन्।
भनेको दुध दिने गाईले दुध दिन छोड्यो भने अब दुध खाने बाछा बच्छीहरूको चाहिँ बिजोग हुने अवस्था आयो। त्यसो भए अहिलेको अवस्थामा अमेरिकाले दुध दिने गाई जस्तै रहेछ होइन त यिनीहरूको, कि के हो देखियो त्यस्तै।
यो त सरासर यो प्रकरणले जुन दिनबाट ट्रम्पले शासन आफ्नो हातमा लिए, त्यो दिनबाट नेपालका ती नेतृत्व, विशेष गरी ती नेतृत्व जो चाहिँ बाहिरी पैसा खाएर यो देशलाई एउटा भर्खालोमा जाट्नको निमित्त प्रायोजित पात्रको रूपमा स्थापित भइरहेका थिए, काम गरिरहेका थिए, तिनीहरूको पसिना छुटेको छ। भोलि बिहान बिस्तारै खुल्दैछ, नामहरू पनि आउँदैछ नि। यो अहिलेको 21 युगमा कोही पनि मान्छेका गलत कर्तुतहरू लुक्नै सक्दैन धेरै बेरसम्म, बिस्तारै आउँदैछ।
होइन, झन्डै महिना दिन भइसक्यो, सुन्नु न, झन्डै महिना दिन हुन लागिसक्यो ट्रम्पले बोलेका नेताहरू, नेपाली नेताहरू कुनै चाहिँ यो विषयमा कुनै प्रतिक्रिया छैन, किरै जनाउँदैनन्, किन यिनीहरू निष्क्रिय भएर बसेका हो?
किन भन्नु?
यो सत्य बोले यिनले अब बाबा हाम्रो चाहिँ भाँडो फुट्ने भयो भन्ने डरले हो कि अथवा के हो यो?
सुन्नुहोस् न, तपाईँको पैसा मैले टन्न खाएको छु, तपाईँको पैसा मैले टन्न खाएको छु, मैले आफ्नो गोजीको निमित्त प्रयोग गरेको छु, मैले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त प्रयोग गरेको छु। तर तपाईँसँग भन्ने बेला चाहिँ मैले यो गर्छु त्यो गर्छु, समाजको विकासको निमित्त, देशको विकासको निमित्त भनेर ल्याएको छु, तर त्यहाँ केही पनि 0% त्यहाँ नतिजा निस्केको छैन। त्यो केवल सबै पैसा आफ्नै निमित्त प्रयोग भएको छ भनेपछि अनि बोल्ने के? कि त भन्नु पर्यो, कि त भन्नु पर्यो देशको निमित्त आएको छ त्यो कुरा मैले गरिदिएको छु भनेर, कि त भन्नु पर्यो मैले खाएको हो भनेर।
भनेको जवाफै न, जवाब छैन अहिले।
खाएको भन्नु पनि सक्दैनन्, मैले ल्याएर चाहिँ मैले काम गरेको भन्न पनि सक्दैनन्। भन्नुको मतलब त स्पष्ट छ नि, अमेरिकाले दिएका सबै पैसाहरू चाहिँ नेपालमा उसले दिएका केही पैसा चाहिँ गलत ढङ्गले पनि दिएको छ, फेरि त्यसमा अलिकति सफलता प्राप्त गरे होलान्, जस्तो सङ्घीयता कानुनको निमित्त, धर्मान्तरणको निमित्त, त्यसमा चाहिँ उनीहरूले भन्न सक्लान् होइन तिमीले दिएको पैसाले गर्दा आज नेपालमा चाहिँ धर्मान्तरणको एउटा चाहिँ ठुलो वृद्धि आकार बढिरहेको छ, यहाँ चर्चको सङ्ख्या बढेका बढै छन्, आज हिन्दू र मुस्लिमहरू, हिन्दू र इसाईहरू चाहिँ काटाकाटको अवस्थामा पुगेका छन्, हिन्दू धर्ममाथि नै धेरै ठुलो सङ्कट स्थापना भएको छ, यसमा त हामीले चाहिँ नतिजा हासिल गरेका छौँ भन्न सक्लान्। या सङ्घीयताको नाममा पनि सङ्घीयता लागू गरेर देशलाई झन् आर्थिक रूपमा टाट पल्टाउने काममा हामी सफलता प्राप्त गरेका छौँ भन्न सक्लान्, तर त्यहाँभन्दा बाहेक अरू त उनीहरूको लागि त भन्ने उपाय भन्ने बाटो केही पनि छैन नि त।